वर्तमान संविधानको पनि विरुद्धमा छ र इन्टरनेसनल पोलिटिकल एन्ड सिभिल राइटको पनि विरुद्धमा छ। त्यस कारणबाट सम्मानित अदालतले नेपाल सरकारले चलाएको यो मुद्दालाई सच्याइदिएको छ। कसैलाई पनि थुनामा राख्न पाइँदैन अभिव्यक्ति गरे बापत भनेर जुन अदालतले सम्मानित ढङ्गबाट जुन लाइफ, लिबर्टी र फ्रिडमलाई मध्यनजर गरेर साधारण तारिक धरौटीमा राख्ने जुन आदेश आज गर्नुभएको छ श्री काठमाडौँ जिल्ला अदालतबाट,
भनेको तपाईँको भनाइअनुसार उहाँ निर्दोष, 1 लाख रुपियाँ धरौटीमा निर्दोष मान्छेले 1 लाख रुपियाँ तिरेर छुट्नुपर्ने देशको कानुन छ।
उहाँ निर्दोष हो, होइन, त्यो होइन,
निर्दोष मान्छेले तपाईँ एउटा कानुनको ज्ञाता भएको हिसाबले 1 लाख रुपियाँ धरौटी जुन उहाँले अभद्र व्यवहार अथवा भनौँ जुन हिसाबको उहाँलाई मुद्दा परेको थियो त्यो अनुसार उहाँले धरौटी बुझाएर निस्किनु भयो। तपाईँ बाहिर आएर कानुनको ज्ञाताले निर्दोष भन्दै हुनुहुन्छ, त्यसरी
होइन, यसो धरौटी भनेको कुनै दण्ड जरिमाना होइन, दण्ड जरिमाना होइन त्यो त होइन।
के हो त धरौटी भनेको?
धरौटी भनेको त्यो फिर्ता हुने पैसा हो, त्यो फिर्ता हुने पैसा हो। राज्यले भोलि त्यसलाई फिर्ता दिन्छ। त्यस कारणबाट त्यसलाई हामीले कुनै सजाय पनि भनेका छैनौँ। अहिले यो चाहिँ तारिकमा राखेर बाहिर बसेर स्वतन्त्रताको हक अधिकारलाई चाहिँ के भनेदेखि भोग्न पाउने गरेर राखेर जुन अदालतले सच्याएको छ नेपाल सरकारको कदमलाई अदालतलाई हामीले धन्यवाद दिएका छौँ र न्याय परेको छ भन्ने हाम्रो न्याय पाउनु भएको छ।
न्याय पाउनुभयो अनि 10 दिन थुना पसेर न्याय पाएको उहाँलाई अन्याय चाहिँ भयो त, त्यो चाहिँ भन्नु पर्यो क्या।
होइन, हो, होइन, 10 दिनसम्म जुन कस्टडीमा राखेर हामीले हिजो बस अहिले पनि हामीले बसमा भनेका छौँ कि प्रहरी कस्टडीमा राख्दाखेरि अहिलेको वर्तमान मुलुकी फौजदारी कार्यविधि संहिताले के बोलेको छ भने थुनामा नबसिकन, कस्टडीमा नबसिकन बाहिर बसेर साधारण तारिकमा बसेर पनि मुद्दाको अनुसन्धान गर्न पाइन्छ। तर के भने नेपाल सरकारले जुन अनुसन्धान गर्दा जुन थुनामा राखेर कस्टडीमा राखेर गरेको छ त्यो गैर कानुनी छ।
तपाईँले अन्याय भयो भन्नुभयो नि, अन्यायको क्षतिपूर्ति अब उहाँले के कति दाबी गर्ने हो त, कसरी जाँदा अगाडि जाँदा ठिक होला?
होइन, अन्यायको भोलि के भने उहाँ निर्दोष भइसकेपछि उहाँले जुन कस्टडीमा बस्नुभएको छ त्यसले नेपाल सरकारले त्यसले कम्पन्सेसन पाउने अधिकार छ। नेपालको कानुनबाट पनि छ, 1966 को सिभिल एन्ड पोलिटिकल राइटले पनि दिन्छ र के भने कम्पन्सेसनको अधिकार छ। त्यस कारणबाट यसलाई हामीले के भने अहिले जरिमाना गरेको अर्थमा हामीले लिएका छैनौँ। त्यो भोलि फिर्ता हुने पैसा हो, सरकारले त्यो फिर्ता गर्छ, सम्मानित अदालतमा राखिएका धरौटीहरू फिर्ता हुन्छ। त्यस कारणबाट अदालतबाट जुन सच्याइएको छ, जुन चाहिँ के भनेदेखि यस्ता हुन्छन्, राज्यले निर्दोषहरूलाई के भनेदेखि बेला बेलामा मुद्दा चलाउँछ। के भने हामीले पढ्दाखेरि पनि के भनेदेखि हामीले पढ्यौँ, एउटा एप्रोच छ के भनेदेखि it is declare by the के भनेदेखि
भनेको तपाईँले बोल्दै गर्दा पनि यो के त सरकारले प्रतिशोध साधेको भन्ने लाग्छ तपाईँलाई?
त्यसो राज्यको चरित्र नै के हुन्छ भनेदेखि विभिन्न नागरिकहरूको के अरे स्वतन्त्रतामाथि आक्रमण गर्ने, सम्पत्तिमाथि आक्रमण गर्ने त्यस्तो चरित्र हुन्छ। तर त्यसलाई त्योबाट नागरिकलाई जोगाउनको लागि अदालतले सच्याइदिन्छ।
तपाईँ यता दुर्गा प्रसाईको अभियानमा त हुनुहुन्छ नि?
म दुर्गा प्रसाईको तर्फको म कानुनी व्यवसायी अधिवक्ता ईश्वरी प्रसाद सापकोटा मेरो हो, म उहाँको प्रवक्ता हो, के अरे प्रवक्ता म अधिवक्ता हो।
ए त्यसो चाहिँ हो, त्यसरी बुझ्नु पर्यो हामीले।
मैले उहाँको तर्फबाट प्रवक्ता होइन, म अधिवक्ता हुँ, कानुनी व्यवसायी हो, मैले प्रवक्ता भनिनँ।
प्रवक्ता कि अधिवक्ता? ए
मैले अहिले भर्खर बहस गरेर आएको छु।
भनेपछि पटक पटक म्याद थप गरेर धरौटी बुझाएर छुटेको मान्छे पनि अब हामीले के बुझ्नु पर्यो भने उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँले न्याय पाउनुभयो, यसरी बुझौँ।
होइन, धरौटी पाएर छुटेको भनेको न्याय पाएको भनेको हो र कसरी हो?
होइन, होइन, लाइफलाई र लिबर्टीलाई फ्रिडमलाई जुन होइन
कसरी हो? उहाँले अदालतले के भन्यो भने तपाईँ बाहिर बस्न पाउनुहुन्छ, तर तपाईँको मुद्दा अदालतमा चल्दै गर्छ, भोलि फैसला हुँदा गर्दा तपाईँ दोषी पनि हुन सक्न
हो ठहरे बमोजिम हुन्छ, ठहरे बमोजिम हुन्छ भोलि, तर ठहरे बमोजिम हामी होइन ठहरे बमोजिम हुन्छ, तर सुन्नुहोस् न, ठहरे बमोजिम हुन्छ, तर धरौटीलाई हामीले नराम्रो गर्दैनौँ।
हो। अनि कसरी न्याय पाउनुभयो त दुर्गा प्रसाईले? के कारणले कसरी निर्दोष साबित हुनुभयो?
बेल हो यो है, बेल हो, के अरे जेल फर बेल भनेर हामीले बहस गऱ्यौँ होइन। धरौटी राखेर पनि छोड्न मिल्ने भयो। धरौटी भनेको कुनै के भनेदेखि अन्तिम ठहर भएर जरिमाना होइन,
होइन, तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईले न्याय पाउनुभयो भन्नुभयो, के कारणले कसरी पाउनुभयो?
होइन, त्यो त भोलि ठहरे बमोजिम हुन्छ, धरौटी फिर्ता हुने रकम हो।
धरौटीमा छुट्नु न्याय पाउनुभयो?
तर हाम्रो माग के थियो भने साधारण तारिक भनेका थियौँ हामीले।
होइन, भोलि उहाँलाई त सुन्नु न, उहाँलाई त 5 वर्षको जेल सजायको माग गरेको छ नि, मुद्दा दायर भएको छ नि, 5 वर्षको जेल सजाय माग गरेर मुद्दा दायर भएको छ।
हजुर अभियोग माग गर्नु मात्रै प्रमाण होइन, त्यो त भोलि ठहरे बमोजिम हुन्छ, अदालतले ठहर गर्छ।
भोलि त।
ल मेरो भनाइ।
देशमा तपाईँको काम गरेर खाने वातावरण छ। साथीहरू, 72 सालको भूकम्प, 77-78को कोरोना, त्यहाँबाट 78-79को तपाईँहरूको लङ्की स्पिड तपाईँका गाई र गोरु मरेको, तपाईँहरूका खेती किसानीहरू सबै तपाईँका चाहिँ धानका पालाहरू नलागेका, दुनियाँ समस्या समस्या। 81 सालको बाढी पहिरो र डुबान हेर्नुहोस् त साथीहरू, तपाईँहरूलाई राज्यले केही दियो भन्नुहोस्, तपाईँहरूले केही पाउनुभयो? किन बोल्नुहुन्न? पाउनु भएको छ हो? छैन भने छैन भन्नुहोस्, छ भने छ। तर यस्ता दुखी गरिब, दिन दुखी गरिब मान्छेहरू जसको जग्गा घर जग्गा लिलाम हुँदैछ, चोर ऋण तिर्न नसकेर डोरी र विषको चाहिँ पट्टा बोकेर चाहिँ मर्न हिँड्दैछ, त्यस्ता मान्छेहरूलाई बचाउने दुर्गा प्रसाईँ। जो मान्छे तपाईँको चाहिँ विदेशमा लास बनेर अलपत्र बनेर बसेको छ, त्यो मान्छे नेपाल आउन नसक्नेलाई नेपाल ल्याउने, जो मान्छे ब्लड मनी तिर्न नसकेर तपाईँको चाहिँ विदेशमा अलपत्र परेको छ त्यसलाई ब्लड मनी तिरेर ल्याउने, त्यस्ता जनताहरूको मसिया एउटा समाजसेवी अभियन्ता दुर्गा प्रसाईलाई थुनेर 9 दिन तिमीले थुन्यौ नि, त्यो 9 दिन तिमीले थुनेको 3.5 करोड जनताको भाग्य र भविष्य थुनेको। अब खबरदार, मङ्सिर 7मा तिम्रा घर घेर्छौँ, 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 खबरदार तिम्रा घर घेर्छौँ, घेर्छौँ, भ्रष्ट दलाल तस्कर माफियाको सम्पत्ति लुट्छौँ, लुटेर राज्यको ढुकुटीमा राखेर उद्योग कल कारखाना खोल्छौँ, निःशुल्क स्वास्थ्य शिक्षा र व्यवसायको ग्यारेन्टी हामी गर्छौँ, रोजगारको ग्यारेन्टी गर्छौँ। साथीहरू, किसानलाई समयमा मल बिउ बिजनको व्यवस्था गर्छौँ, उद्योग कल कारखाना खोल्छौँ। त्यसको लागि हो दुर्गा प्रसाईँ, त्यसको लागि हो दुर्गा प्रसाईँ। निःशुल्क शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्छौँ, यहाँको चाहिँ कर्मचारीहरूको तलब बढाउँछौँ, सुरक्षाकर्मीको तलब बढाउँछौँ, र यो व्यवस्था हामी यस्तो बनाउँछौँ। तपाईँहरूले सोचेको हामी सुन्दर नेपाल बनाउँछौँ, सिङ्गापुर र स्विजरल्यान्ड भन्दा पनि 4 खण्ड राम्रो नेपाल बनाउँछौँ। वीर गोर्खालीका सन्तान हौँ। आज हाम्रो मुटुको ढुकढुकी, आशा र भरोसाको केन्द्र आज हिरासत मुक्त भएर आउँदै हुनुहुन्छ। तपाईँहरू खुसियालीले गदगद हुनुहोस्, दसैँ मजाले मनाउनुहोस्। हामीले त यही माइती घर मण्डलमा दसैँ मनाउने तयारी गर्दैछौँ, गर्दैथ्यौँ, तर पनि यो न्यायालयले न्याय झिनो आशा हुन त के हुन्थ्यो नि, केही पनि नभइसकेपछि त छुटाउनै पऱ्यो, छोडिदिनै पऱ्यो, होइन र? र म साथीहरूलाई के भन्न चाहन्छु भने आज दाइ अबिर माला केही पनि लाउनुहुन्न, फादा माला अबिर केही लाउनुहुन्न। त्यसैले गर्दाखेरि तपाईँहरू फादा मालाको दुःख कष्ट नगर्नुहोला। दाइको स्वास्थ्य अलिकति अब एक्सर्साइज पनि नगरेको कारणले गर्दाखेरि 9-10 दिन हिरासत बस्दाखेरि उहाँलाई त्यो अबिरले अलिकति एलर्जी हुने रहेछ र माला खादा पनि नलगाउने भन्ने कुराहरू भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू धैर्य भएर बसिदिनुहोस्। आज 1 घन्टा 2 घन्टा ढिलो घर गएर केही हुँदैन र तपाईँहरू सभ्य भव्य र अनुशासित भएर यहाँबाट र्याली लिएर गएर हाम्रो आदरणीय संयोजकज्यूलाई घरसम्म पुर्याउनुपर्छ हामीले। ल हुन्छ, भोलि खादा माला अबिर चाहिँ भोलि दाइको घरमै गर्ने भन्ने कुराहरू भएको छ। अब पर्सि त विजय दशमी, शुभ दीपावली र छठ पर्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै शुभकामना दिन चाहन्छु। सारा शुभकामना छ र खुसीसँग उ गर्नुहोला, दसैँ मान्नुहोला, तिहार मान्नुहोला, छठ मान्नुहोला। र मङ्सिर 7 गते, मङ्सिर 7 गते भ्रष्ट दलाल तस्कर माफियाहरूको यो सत्ता ढलाउनलाई, यी भ्रष्टाचारीहरूलाई चाहिँ मृत्युदण्डको कानुनको व्यवस्था गर्नलाई र व्यवस्था र अवस्था परिवर्तन गर्नलाई तपाईँहरू यो चोटि दसैँमा योभन्दा अगाडिको दसैँभन्दा अझ धेरै खसीको खुट्टाको सुप खाएर तपाईँहरू चाहिँ डह्रो भएर आउनुहोस् है साथीहरू, डह्रो भएर आउनुहोस्। मङ्सिर 7, पत्ता 7, मङ्सिर 7 जिन्दाबाद भन्ने हाम्रो नारा छ है। र एकैछिन अब
छुट्नु भएको छ, त्यसलाई धन्यवाद, न्यायालयलाई धन्यवाद, यहाँको पुलिस प्रशासनलाई धन्यवाद, हामी सब अभियन्तालाई सबलाई धन्यवाद, हाम्रो अभियानको तर्फबाट सबलाई धन्यवाद। आज खुसीको क्षण हो, हामीले अनुशासन गरेर न्यायालयको पालना गरेर हामीले खुसी भएर हाम्रो नेतृत्व गर्ने व्यक्तिलाई हामीले छुटाएका छौँ, त्यसलाई धन्यवाद दिँदै आज हामी खुसीको साथ आज हाम्रो अभियान दुर्गा प्रसाईजी आउनुभएको छ। दुर्गा प्रसाई।
साथीहरू।
व्यक्तिका अधिकारहरू राज्यले जुन कुण्ठित गरेको छ दुर्गा प्रसाईलाई लिएर कस्टडीमा लिएर, त्यो पूर्ण रूपमा युएनको मान्यताको पनि विरुद्धमा छ, मानवाधिकारको पनि विरुद्धमा छ, वर्तमान संविधानको पनि विरुद्धमा छ र इन्टरनेसनल पोलिटिकल एन्ड सिभिल राइटको पनि विरुद्धमा छ। त्यस कारणबाट सम्मानित अदालतले नेपाल सरकारले चलाएको यो मुद्दालाई सच्याइदिएको छ। कसैलाई पनि थुनामा राख्न पाइँदैन अभिव्यक्ति गरे बापत भनेर जुन अदालतले सम्मानित ढङ्गबाट जुन लाइफ, लिबर्टी र फ्रिडमलाई मध्यनजर गरेर साधारण तारिक धरौटीमा राख्ने जुन आदेश आज गर्नुभएको छ श्री काठमाडौँ जिल्ला अदालतबाट,
भनेको तपाईँको भनाइअनुसार उहाँ निर्दोष, 1 लाख रुपियाँ धरौटीमा निर्दोष मान्छेले 1 लाख रुपियाँ तिरेर छुट्नुपर्ने देशको कानुन छ।
उहाँ निर्दोष हो होइन, त्यो होइन,
निर्दोष मान्छेले तपाईँ एउटा कानुनको ज्ञाता भएको हिसाबले 1 लाख रुपियाँ धरौटी जुन उहाँले अभद्र व्यवहार अथवा भनौँ जुन हिसाबको उहाँलाई मुद्दा परेको थियो त्यो अनुसार उहाँले धरौटी बुझाएर निस्किनु भयो। तपाईँ बाहिर आएर कानुनको ज्ञाताले निर्दोष भन्दै हुनुहुन्छ, त्यसरी पनि होइन।
होइन। यसो धरौटी भनेको कुनै दण्ड जरिमाना होइन, दण्ड जरिमाना होइन त्यो त होइन।
के हो त धरौटी भनेको?
धरौटी भनेको त्यो फिर्ता हुने पैसा हो, त्यो फिर्ता हुने पैसा हो। राज्यले भोलि त्यसलाई फिर्ता दिन्छ। त्यस कारणबाट त्यसलाई हामीले कुनै सजाय पनि भनेका छैनौँ। अहिले यो चाहिँ तारिकमा राखेर बाहिर बसेर स्वतन्त्रताको हक अधिकारलाई चाहिँ के भनेदेखि भोग्न पाउने गरेर राखेर जुन अदालतले सच्याएको छ नेपाल सरकारको कदमलाई अदालतलाई हामीले धन्यवाद दिएका छौँ र न्याय परेको छ भन्ने हाम्रो न्याय पाउनु भएको छ।
न्याय पाउनुभयो अनि 10 दिन थुना पसेर न्याय पाएको उहाँलाई अन्याय चाहिँ भयो त, त्यो चाहिँ भन्नु पर्यो क्या।
होइन, हो होइन, 10 दिनसम्म जुन कस्टडीमा राखेर हामीले हिजो बस अहिले पनि हामीले बसमा भनेका छौँ कि प्रहरी कस्टडीमा राख्दाखेरि अहिलेको वर्तमान मुलुकी फौजदारी कार्यविधि संहिताले के बोलेको छ भने थुनामा नबसिकन, कस्टडीमा नबसिकन बाहिर बसेर साधारण तारिकमा बसेर पनि मुद्दाको अनुसन्धान गरेर पाइन्छ। तर के भने नेपाल सरकारले जुन अनुसन्धान गर्दा जुन थुनामा राखेर कस्टडीमा राखेर गरेको छ त्यो गैर कानुनी छ।
तपाईँले अन्याय भयो भन्नुभयो नि, अन्यायको क्षतिपूर्ति अब उहाँले के कति दाबी गर्ने हो त, कसरी जाँदा अगाडि जाँदा ठिक होला?
होइन, अन्यायको भोलि के भने उहाँ निर्दोष भइसकेपछि उहाँले जुन कस्टडीमा बस्नुभएको छ त्यसले नेपाल सरकारले त्यसले कम्पन्सेसन पाउने अधिकार छ। नेपालको कानुनबाट पनि छ, 1966 को सिभिल एन्ड पोलिटिकल राइटले पनि दिन्छ र के भने कम्पन्सेसनको अधिकार छ। त्यस कारणबाट यसलाई हामीले के भने अहिले जरिमाना गरेको अर्थमा हामीले लिएका छैनौँ। त्यो भोलि फिर्ता हुने पैसा हो, सरकारले त्यो फिर्ता गर्छ, सम्मानित अदालतमा राखिएका धरौटीहरू फिर्ता हुन्छ। त्यस कारणबाट अदालतबाट जुन सच्याइएको छ, जुन चाहिँ के भनेदेखि यस्ता हुन्छन्, राज्यले निर्दोषहरूलाई के भनेदेखि बेला बेलामा मुद्दा चलाउँछ। के भने हामीले पढ्दाखेरि पनि के भनेदेखि हामीले पढ्यौँ, एउटा एप्रोच छ के भनेदेखि it is declare by the के भनेदेखि
भनेको तपाईँले बोल्दै गर्दा पनि यो के त सरकारले प्रतिशोध साधेको भन्ने लाग्छ तपाईँलाई?
यसो।